स्वर्णिमजीहरूलाई राष्ट्रपति साथी मेरो आग्रह के छ भने अब अहिले तपाईँहरूको माहौल त छ, तर हौसिएर अगाडि बढ्नु हो भने जित्नु पनि हुन्छ, ठुलो पार्टी पनि तपाईँहरू बन्नु होला, तर यो निर्वाचन प्रणाली एक्लै चल्न दिँदैन। अनि यिनीहरूसँग मिलेर गर्नुपर्छ, तपाईँ दुई तिहाई बहुमत पुग्दैन। अनि रुममा लिएर 5 वर्षपछि तपाईँहरू पनि उस्तै पत्रु बनाइन्छ तपाईँलाई पनि। पुराना दललाई नेताहरूलाई गाली गरेर मात्रै हुँदैन, उहाँले गर्ने काम गर्नुभयो, अब सक्नुहुन्न, मेरो भनाइ त्यो उहाँले सक्नुहुन्न। गोरुले त जोत्यो त, गोरुले जोत्यो, बगर गोरु बुढो भयो सकेन त जबरजस्ती लाएर जोताउनु त कहाँ जोत्छ त त्यसले भन्नुहोस् त। त्यसले त हामी त विस्थापित गरी नयाँ बगर गोरु ल्याएर जोत्ने हो नि त। हामीले त बुढा गोरुलाई आराम गर्न दिने हो, बुढा गोरुलाई गाली गर्ने होइन। उनीहरूले जोत्यो बाँझो त उनीहरूले फर्या हो नि, लोकतन्त्र ल्याउनु त उनीहरूले ल्याउनु भएको हो नि त उहाँहरूले। त्यसले उहाँहरूलाई गाली नगरौँ, बुढा गोरुहरूलाई बिदा गरेर बर गोरुहरूलाई चाहिँ नारेर चाहिँ अगाडि चाहिँ लैजाउँ। यो रूपन्देही 3 को निर्वाचन अब सामान्य निर्वाचनमा फरक त नपर्ला, तर बुद्धि पुर्याउने हो भने यसैमा साझा गरेर जाउँ न। संरचना यस्ता केही प्रश्नहरू छन् त्यसमा पनि गर्नुपर्छ भन्ने छ उहाँको। पछि त्यो अलि लुकिया छ, त्यो परालभित्र चाहिँ सियो लुके जस्तो अलि लुके जस्तो भएको छ। मैले शेरबहादुर र प्रचण्ड दुवैजना सँगै राखेर म चुनाव लड्दिनँ, तपाईँहरूले चाहिँ चुनाव हामी लडौँ सघाउँछु तपाईँहरूलाई, तर मेरा दुईटा शर्त भनेको थिएँ मैले। प्रधानमन्त्री नभन्नु होला है, त्यहाँ प्रधानमन्त्री भन्दाखेरि चोर ढोका चाहिँ खुल्छ, फेरि अर्को कोही मान्छे आउने हुन्छ टाउकोमा, त्यो त राख्नु हुँदैन। त्यसले राष्ट्रपति नै भन्नुपर्छ। प्रत्यक्ष निर्वाचित राष्ट्रपतीय प्रणाली र पुनः समानुपातिक संसदमा गएपछि भ्रष्टाचारको ठुलो मुहान त्यहाँ रोकिन्छ र स्थिरता आउँछ। हामीले भ्रष्टाचार गर्नु हुँदैन र यसो गर्नुपर्छ उसो गर्नुपर्छ जुन भनिरहनु भएको छ, अब त्यो त सबै मान्छे सबै चोर हुँदैन, केही चोर हुन्छन् समाज, सबै चोर हुन्छन्, तर हामी नै किन विकृत हुन्छौँ भन्नु बाध्यताले मान्छेलाई गरेको छ। जतिसुकै राष्ट्रवादका नारा लगाए पनि बडो भोलि चाहिँ खतरा पैदा हुन सक्छ। युक्रेन देखिरहनु भएको छ तपाईँले, अरू देश देखिरहनु भएको छ। त्यसैले गर्दा मैले मधेससँग पनि जोड्नुपर्छ भनेर मधेसी दलहरूसँग अलिकति म नयाँ भएकै हो, तर विविध कारणले गर्दा सकिएन, किन उहाँहरूको चेतना आदि कारणले गर्दा त्यहाँ त्यो सफल हुन सकेन। त्यसर्थ मैले त उहाँलाई जोड्न खोजेको, पाटा मधेस जोड्ने सन्दर्भमा गरेको प्रयत्न सफल भएन त के गर्ने त, सफल भएन त म गएको होइन। उहाँलाई जोड्ने प्रयत्न जुन गरेको हो उहाँलाई जोड्न सकिएन विविध कारणले, त्यसले गर्दा त्यो सफल भएन। एउटा त्यो भएको कारण त्यो गएको होइन। दोस्रो प्रयत्न पछि प्रचण्डजीले किन छोड्यो 79मा भनिराख्ने प्रश्न आउँछ। अब हाम्रा प्रधानमन्त्रीजीले त बिचमा दुई दुईचोटि संसद विघटन गरेर यो व्यवस्थालाई धराशायी बनाएको त हामी सबैले स्वीकार गरिसकेका छौँ, अब त्यतापट्टि नकोट्याउँ। हो त्यो बेलामा यसलाई बचाउनु त पऱ्यो, फेरि सङ्घीय लोकतान्त्रिक गणतन्त्र त बच्नु पऱ्यो नि त भन्ने सन्दर्भमा त्यति बेला काङ्ग्रेस माओवादी लगायतका सबैसँग चाहिँ सहकार्य गर्ने जुन एउटा परिस्थिति जुन बनेको थियो, त्यति बेला पनि मैले फेरि यो नगुमोस् भन्ने अर्थमा सदस्यता पऱ्यो, ल ठिकै छ बरु तपाईँले नै अहिले चलाउनुहोस्, उहाँ प्रचण्डजीले मात्रै छोड्या होइन, मैले शेरबहादुर र प्रचण्ड दुवैजना सँगै राखेर म चुनाव लड्दिनँ, तपाईँहरूले चाहिँ चुनाव हामी लडौँ सघाउँछु तपाईँहरूलाई, तर मेरा दुईटा शर्त भनेको थिएँ मैले। एउटा तपाईँले यो शान्ति प्रक्रिया टुङ्ग्याउनुपर्छ, त्यो त हजारौँ मान्छेहरूको चाहिँ अहिले पनि जुन बेहाल छ त्यसलाई टुङ्ग्याउनुहोस् तपाईँहरूले, जो काङ्ग्रेस र माओवादी मिलेर मात्रै त्यो हल हुन्छ। दोस्रो विकास र समृद्धिको जुन एजेन्डा हो त्यसको निम्ति चाहिँ एउटा आर्थिक प्राधिकरण विकास प्राधिकरण बनाऊ, त्यसमा म तपाईँहरूलाई सहयोग गर्छु भन्ने सन्दर्भमा छोडेका थिएँ। तर त्यसपछि के हो तपाईँले जान्नुभएको छ भने मेरो गल्ती भयो कि उहाँहरूको गल्ती हो? हो यो कारणले गर्दाखेरि चाहिँ अब धोका भएकै हो, सोझोपन भन्नुहोस् के भन्नु, धोका भएको हो, त्यो भएको होइन। त्यसैले यही कारणले गर्दा उहाँहरू जस्ताले यो अभियानलाई छोड्नु जरुरी छैन, त्यसले नोक्सान त भयो नै, तर के भयो भने नयाँ वैकल्पिक शक्ति अभियान जुन हामीले सुरु गऱ्यौँ, त्यसका जुन मुख्य एजेन्डा त्यो 4-5वटा मुख्य समस्या हामीले भनेका थियौँ त्यो अहिले पनि जीवित छन्। एउटा नेपालको जटिल भू राजनीतिको सन्तुलन मिलाउने कुरा हो, यो मिलाउन सकिएन भने दुःख पाइन्छ। अहिले पनि सङ्केत देखिरहनु भएको छ नि तपाईँले, मिलाउनै पर्छ एउटा कुरा। दोस्रो नेपालको जुन हिमाल पहाड तराई मधेसको जुन जातीय क्षेत्रीय विविधता छ यसको चाहिँ सम्बोधन गर्नै पर्छ, त्यसको निम्ति ठिक ढङ्गले सङ्घीयतामा हामी जानै पर्छ। अब सङ्घीयताबारे उहाँले त्यहाँ अलिकति उठाउनु भएको छ, यसमा हाम्रो बहस छ, बरु त्यसलाई नपुगेका अलिक बढी भएका सङ्ख्या घटाउन आदि सकिन्छ, तर सङ्घीयता चाहिन्छ। अरू सुशासनको जहाँसम्म विषय छ, सुशासन कायम गर्ने, तर हाम्रो भनाइ के भने संरचनात्मक ढङ्गले सुशासन कायम गरौँ। उहाँले भन्नुभयो जस्तै केही सुधार यी त ठिकै छन्, त्यस बाहेकै केही चाहिँ संरचनात्मक सुधार गर्नुपर्छ। शासकीय प्रणालीमा नै प्रत्यक्ष निर्वाचित राष्ट्रपतीय प्रणालीमा नगएसम्म है, यहाँ प्रधानमन्त्री नभन्नु होला है, त्यहाँ प्रधानमन्त्री भन्दाखेरि चोर ढोका चाहिँ खुल्छ, फेरि अर्को कोही मान्छे आउने हुन्छ टाउकोमा, त्यो त राख्नु हुँदैन। त्यसले राष्ट्रपति नै भन्नुपर्छ। प्रत्यक्ष निर्वाचित राष्ट्रपतीय प्रणाली र पूर्ण समानुपातिक संसदमा गएपछि भ्रष्टाचारको ठुलो मुहान त्यहाँ रोकिन्छ र स्थिरता आउँछ एउटा। अरू चाहिँ उहाँले जुन राखिसक्नु भएको छ त्यो कुरा ठिक छ। र अर्को त्यसपछिको कुरा भनेको समृद्धि नै हो, विकास र समृद्धि हामी सबै ल्याउने कसरी, प्रश्न त त्यहाँ हो, कुन बाटोबाट, प्रश्न त्यहाँ हो। नेपालको जुन जटिल अवस्था छ, प्रति व्यक्ति आम्दानी विश्वको भन्दा 10 गुणा तल छ हाम्रो एउटा होइन, प्रति व्यक्ति आम्दानी $1400 हाम्रो, विश्वको औसत 14,000 भने औसतमा त पुग्नु पऱ्यो नि हामी। त्यसको निम्ति त्यसो भएर मैले 2 दशकसम्म 2 अङ्कको आर्थिक वृद्धि दर हासिल गर्ने तर्न के गर्नुपर्छ त्यही गर्ने भनेको छु मैले क्या हो। त्यसो चाहिँ एउटा गर्नु पऱ्यो। सँगसँगै अर्को पाटो है, अर्को पाटो के तपाईँ एकदम ख्याल के गरौँ भने साथीहरूले राख्नु भएको छ, हामीले भ्रष्टाचार गर्न हुँदैन र यसो गर्नुपर्छ उसो गर्नुपर्छ जुन भनिराख्नु भएको छ। अब त्यो त सबै मान्छे सबै चोर हुँदैन, केही चोर हुन्छन् समाज, सबै चोर हुन्छन्, तर हामी नै किन विकृत हुन्छौँ भन्नु बाध्यताले मान्छेलाई गरेको छ। कर्मचारी साथीहरू त रिटायर साथीहरू, सेना र प्रहरीका साथीहरू भन्नुहोस् त, सिपाही र चाहिँ तलको प्रहरीको तलब कति हुन्छ? 30-35 हजार तलब पनि छैन अहिले, कति कति 20-25 हजार मात्रै तलब हुन्छ। अनि त्यसले पुग्छ? 50,000भन्दा तल सामान्य परिवार कसैको पनि पालिँदैन काठमाडौँमा। अनि तपाईँले त्यसो भएपछि के हुन्छ? अनि कर्मचारीको तलब त्यस्तै छ, अनि अरू त किसान र अरूका त कुरै छोडिदिनुहोस्। अनि मान्छेले बाध्यताले नै भ्रष्टाचार गरिरहेको छ। त्यसैले आर्थिक अवस्थामाथि नउठाएसम्म हामीले फेरि धेरै चाहिँ आदर्श कुरा गरे मात्रै पुग्दैन। आदर्श कायम गर्नुपर्छ, अगुवा नेताहरूले भ्रष्टाचार गर्न हुँदैन, तर त्यसको निम्ति संरचनात्मक सुधार गर्नुपर्छ भनेर नै एउटा चाहिँ यो विषय पनि एउटा एजेन्डा हो। अर्को जहाँ विचारको जहाँ कुरा छ, अब विचार त मेरो सिधै प्रश्न नै बनाइके हो भने हिजोको उदारवाद र हिजोको साम्यवाद अब हुँदैन, त्योभन्दा अगाडि बढेको विचार चाहिँ चाहिन्छ। त्यसैले अब कसैले प्रोग्रेसिभ डेमोक्रेसी भनेका छन्, कसैले पार्टिसिपेटिभ सोसियलिजम भनेका छन्, हामीले समुन्नत समाजवाद भनेका छौँ, लोकतन्त्र सहितको समाजवाद, समावेशी र सहभागितामूलक लोकतन्त्र आधारित समाजवाद, यसैको वरिपरि वैकल्पिक शक्ति बन्नुपर्छ। अब उहाँको चाहिँ अरू फरक चाहिँ के छ भने उहाँ समीक्षाजीहरूले जुन भनिराख्नु भएको छ त्यो अरू कुरा त ठिक छ, सुशासन, राम्रो व्यवस्थापन आइ त हामी सबैले भनेका छौँ, तर उहाँले एउटा अलिकति नयाँ कुरा धेरै व्याख्या नगरिकन राख्नु भएको छ। किनकि संरचना यस्ता केही प्रश्नहरू छन् त्यसमा पनि गर्नुपर्छ भन्ने छ उहाँको। पछि त्यो अलि लुकिया छ, त्यो परालको भित्र चाहिँ सियो लुके जस्तो अलि लुके जस्तो भएको छ। त्यसैले गर्दाखेरि त्यो पनि ठिक छ साथीहरू राखेको कुरा, त्योभन्दा अगाडि पनि छ, यसमा ध्यान दिउँ। र अन्त्यमा चाहिँ मेरो के आग्रह छ भने साथीहरू, देशलाई अब यस्तो खालको दुष्चक्रमा फसाइराख्नु हुँदैन। अब उहाँहरूलाई पुराना दललाई नेताहरूलाई गाली गरेर मात्रै हुँदैन, उहाँले गर्ने काम गर्नुभयो, अब सक्नुहुन्न, मेरो भनाइ त्यो उहाँले सक्नुहुन्न। गोरुले त जोत्यो त, गोरुले जोत्यो, बगर गोरु बुढो भयो सकेन त जबरजस्ती लाएर जोताउनु त कहाँ जोत्छ त त्यसले भन्नुहोस् त। त्यसले त हामी त विस्थापित गरी नयाँ बगर गोरु ल्याएर जोत्ने हो नि त। हामीले त बुढा गोरुलाई आराम गर्न दिने हो, बुढा गोरुलाई गाली गर्ने होइन। उनीहरूले जोत्यो बाँझो त उनीहरूले फर्या हो नि, लोकतन्त्र ल्याउनु त उनीहरूले ल्याउनु भएको हो नि त उहाँहरूले। त्यसले उहाँहरूलाई गाली नगरौँ, बुढा गोरुहरूलाई बिदा गरेर बर गोरुहरूलाई चाहिँ नारेर चाहिँ अगाडि चाहिँ लैजाउँ, यो नै आजको आवश्यकता हो। त्यस निम्ति विभिन्न रूपले जुन नयाँ वैकल्पिक शक्तिहरू उदय भइरहेको छ यो सकारात्मक छ। र यसमा चाहिँ मेरो आग्रह के छ भने यस्तो बेलामा अलिकति हौसिने प्रवृत्ति पनि हुन्छ। खासैले हाम्रो सोनेनजीहरूलाई राष्ट्रपति साथी मेरो आग्रह के छ भने अब अहिले तपाईँहरूको माहौल त छ, तर हौसिएर अगाडि बढ्नु हो भने जित्नु पनि हुन्छ, ठुलो पार्टी पनि तपाईँहरू बन्नु होला, तर यो निर्वाचन प्रणाली एक्लै चल्न दिँदैन। अनि यिनीहरूसँग मिलेर गर्नुपर्छ, तपाईँ दुईटै बहुमत पुग्दैन। अनि रुममा लिएर 5 वर्षपछि तपाईँहरू पनि उस्तै पत्रु बनाइन्छ तपाईँलाई पनि। त्यसैले अब एक्लै होइन, वैकल्पिक शक्तिहरूको चाहिँ एउटा बृहत एउटा मोर्चाबन्दी सहकार्य गरेर दुई तिहाई बहुमत पुर्याउने, संविधान संशोधन गर्ने, त्यसको निम्ति यो एजेन्डा तयार गरेर जाने, यो चाहिँ सम्भव छ। यस निम्ति मेरो त आग्रह के हो भने यो रूपन्देही 3 को निर्वाचन अब सामान्य निर्वाचनमा फरक त नपर्ला, तर बुद्धि पुर्याउने हो भने यसैमा साझा गरेर जाउँ न। मैले त यही भनिरहेको छु, अहिले पनि खुला पनि भन्नु, त्यसो हुन सक्यो भने यो चाहिँ ठुलो एउटा रिहर्सल हुन सक्यो। अहिले सबैले मिलेर यी सबैलाई यी ठुला टाउके भन्ने दलहरूलाई पछारिदिने हो भने यो यसरी चाहिँ हुँदो रहेछ भन्ने भाव आउँछ। त्यो दिशातिर जाउँ, त्यतापट्टि अगाडि बढ्नुको निम्ति हामी सबैलाई वैचारिक, राजनीतिक, व्यवस्थापकीय सहयोग गर्ने जुन सूत्र फर्मुला हाम्रो डाक्टर केसीको किताबले दिएको छ, हामी सबैले गम्भीरतापूर्वक अध्ययन गऱ्यौँ। पुनः एकचोटि उहाँलाई बधाई दिँदै तपाईँहरू सबैले धन्यवाद दिँदै बिदा हुन्छु। नमस्कार।